ओके गाइजहरू, ल हाम्रो रेकर्डिङ स्टार्ट भइसकेको छ। सो अब हामी सुरु गर्छौँ है त। सो हाम्रो मास्टर क्लासमा पहिला सुरुमा हामी कसरी यो मास्टर क्लासलाई इफेक्टिभ बनाउने भन्ने कुरा अलिकति पहिला म डिस्कस गर्छु। सो that त्यसको लागि मैले अलिकति यहाँ मटेरियलहरू प्रिपेयर गरेको छु होइन। सो त्यो मटेरियलहरूलाई चाहिँ अलिकति पहिला सुरुमा हामी डिस्कस गर्छौँ। ओके ल, सो अब म त्यो अलिकति सेयर गर्छु होइन। त्यसपछि हामी केही क्वेसन्सहरू छ भने त्यसलाई लेख्छौँ अनि कसरी जाने। सो आज मेनली डिस्कसन क्लास हुन्छ अनि अब यो महारिभिजनले कसरी इफेक्टिभ गराउने अब भन्ने कुरा अलिकति डिस्कस गरौँ है त। सो म स्क्रिन सेयर गरेँ। ल, मेरो स्क्रिन आइरहेको छ, एकचोटि कसै एकजनाले मलाई भन्नुहोस् त।
आइरहेछ।
Okay good. ल ओके, स्लाइड सो भइराखेको छ कि छैन यसो भन्नुहोस् है। ल भइरहेछ, गुड। मैले स्लाइड सारिरहेको छु, स्लाइड चेन्ज भइरहेछ नि होइन? ठिक छ, एकचोटि रेस्पोन्ड गर्नु त मलाई। स्लाइड चेन्ज भइराखेको छ?
हजुर।
Okay good. ल सो अब हामी यहाँनिर पहिला सुरुमा यो मैले जे कसरी चाहिँ हाम्रो क्वेसन्सहरू आउँछ अलिकति रिकल मात्रै गरिदिन लागेको। अब एक्जाम आइसकेपछि तपाईँहरूले त्यो त पढि नै सक्नु भएको छ। सो रिभिजनको क्लास नै, रिभिजनको अब मेन एजेन्डा नै रिकल त हो नि होइन। अब त्यसलाई हामी अलिकति हेर्छौँ फर्स्ट अफ अल है त। सो अब let me use pointer है त। ल तपाईँले यहाँ पोइन्टर देखिरहनु भएको छ होला सायद होइन। अब हाम्रो बिएस जुन केमिस्ट्री छ फर्स्ट इयरमा, त्यो फर्स्ट इयर फोर्थदेखि फोर्थ इयरसम्म जेसुकै केमिस्ट्री भए पनि तिनवटा पोर्सनमा हाम्रो डिभाइडेड छ होइन, इनअर्ग्यानिक, अर्ग्यानिक, फिजिकल। अब यसमा चाहिँ मैले के के इन्क्लुड गरेको छु भन्दाखेरि पहिला सुरुमा दुईवटा वर्षको, त्यो वर्ष मैले बिर्सेँ, तर यो क्वेसन चाहिँ के को छ भन्दाखेरि I think यहाँनिर लेखा हुनुपर्ने। यो दुईवटा जुन मोडल क्वेसन थियो त्यसलाई मिक्स गरेर मैले यहाँ बनाएको छु है त। त्यो मिक्स क्वेसन भनेर भने यो हो। त्यसमा के के क्वेसन आएको छ त्यही अलिकति हामी एक्जाम प्याटर्न र त्यसमा आएका क्वेसन्सहरूलाई यसो रिकल गर्दैछौँ। अनि त्यसपछि अर्को भनेको इम्पोर्टेन्ट क्वेसन्स अथवा इम्पोर्टेन्ट च्याप्टरहरू हो यो चाहिँ होइन, तिनटै ग्रुपबाट इनअर्ग्यानिक, अर्ग्यानिक र फिजिकल। त्यसमा चाहिँ छुटाउनै नमिल्ने क्वेसन्सहरू छ र त्यसमा तपाईँहरूले कुनै पढ्न छुटाउनु भएको छ भने सो त्यसलाई रिकल गर्ने मेरो एजेन्डा हो यो खासमा चाहिँ होइन। त्यसलाई चाहिँ र यो महारिभिजनमा चाहिँ के के गर्ने हामीले त्यो कुरा अलिकति त्यो प्लान पनि मैले यहाँ राखेको छु। सो अब यसलाई चाहिँ कति इफेक्टिभ हुन्छ हुँदैन त्यो हामी लास्ट सेसनको अलि लास्टमा डिस्कस गर्नेछौँ होइन। ल let's move to the next है त। अब यसमा के कुरा बुझ्नु पर्यो भन्दाखेरि अब यो त सबैलाई थाहा नै छ होइन। टोटल हाम्रो 100 मार्क्सको क्वेसन आउँछ, 3 घन्टा हुन्छ, तिनवटा ग्रुप के भन्छ अरे आउने भयो। तिनवटा ग्रुपमा पनि कसरी आउँछ भन्ने कुरा चाहिँ हामी हेर्छौँ। यसलाई चाहिँ अब यहाँ नेक्स्टमा अलिकति बुझिन्छ है त। सो अब हाम्रो इनअर्ग्यानिक केमिस्ट्री जुन छ त्यहाँ सबैमा छ है। मैले जस्तै इनअर्ग्यानिक केमिस्ट्रीको एउटा कम्प्रिहेन्सिभ राखिदिएको छु, अथवा यहाँ एउटा अर्को अरवाला क्वेसन आउँछ, कुनै एउटा आउला होइन, त्यस्तोवाला क्वेसन। अनि त्यसपछि अर्ग्यानिकको पनि त्यो अर्ग्यानिकको पनि त्यसै गरी छ, अनि त्यसपछि फिजिकलको पनि त्यसै गरी नै छ है त। सो त्यसरी अलिअलि कुराहरू हेरौँ जुन चाहिँ तपाईँहरूलाई म यो पनि के भन्छ अरे पठाइदिन्छु। यो प्रेजेन्टेसन पनि हामीले प्रोभाइड गरौँला नभए कतिसम्म मिल्छ होइन, ग्रुपमा नै अथवा वेबसाइटमा राखिदिन्छौँ पनि, इफ तपाईँहरू पेड हुनुहुन्छ भने त्यहाँबाट हेर्न पनि सक्नुहुन्छ। यसमा खासै केही पनि कुराहरू छैन त्यस्तो छ त, जुन तपाईँहरूलाई अलरेडी थाहा छ त्यसलाई मैले रिकल मात्रै गरिदिनु खोजेको है त। ल अब यसमा फर्स्ट अफ अल के बुझ्नु पर्यो भन्दाखेरि कम्प्रिहेन्सिभ क्वेसनमा यहाँनिर मैले यो क्लासमा पनि बारम्बार भन्ने गरेको छु, इनअर्ग्यानिकमा मात्र केबाट पढ्दा हुन्छ त भन्दा एटोमिक स्ट्रक्चरलाई धुलो पिठो बनायो भने के सकिन्छ हामीले भने यो इनअर्ग्यानिकको कम्प्रिहेन्सिभ क्वेसन त्यहाँबाट फिक्सै आउँछ। त्यसमा तिन चारवटा कुराहरू छ, त्यो म नेक्स्ट स्लाइडमा भन्ने छु है त, के के एटोमिक स्ट्रक्चरमा छुटाउने नहुने कुराहरू के के छ भनेर। अनि त्यसपछि यसमा जस्तै अब श्रोडिन्जर इक्वेसन भनेर यहाँ क्वेसनको मार्क्स डिस्ट्रिब्युसन पनि अलिकति यहाँ राखिदिएको छ होइन। त्यसरी चाहिँ हेर्न सकियो। टोटल 9 मार्क्सको क्वेसन आउँदो रहेछ, दुईवटा क्वेसन आउँछ, एउटा गर्ने हामीले कम्प्रिहेन्सिभमा फ्रम इनअर्ग्यानिक पोर्सन, त्यो हामीलाई थाहा छँदैछ। यो अब पढेकै कुरा हो। यहाँ अलिकति मिक्स म्याक्स छ है, जस्तै अब यहाँ यसरी चाहिँ क्वेसन आउँदैन, यो एटोमिक स्ट्रक्चरको यो दुईवटा, यो चाहिँ फेरि केमिकल बोन्डिङको, यसरी क्वेसन चाहिँ आउँदैन यस्तो मिक्स चाहिँ। यहाँ चाहिँ एटोमिक स्ट्रक्चरकै अथवा डिराइभ भनेर भन्ला श्रोडिन्जर वेभ इक्वेसनलाई होइन, केही भन्ला, सो त्यसरी चाहिँ आउने हो। ओके।
त्यसपछि अर्को चाहिँ के छ भन्दाखेरि एकैछिन है त, एउटा काम मैले गरिहालेँ, एकजनाको अलिकति प्रब्लम भएछ यहाँ। ल, अब हामी अर्कोमा जाउँ डिस्कसनमा। ओके, सो अब यहाँनिर के छ त भन्दाखेरि जस्तो अब सर्ट क्वेसनको कुरा गर्ने हो भने टोटल 9वटा आउँछ, त्यसबाट हामीले 6वटा गर्ने हो होइन। अलिकति मोटिभेटेड पनि अहिलेबाट पनि फेरि हुने है, मोटिभेटेड हुन चाहिँ नछोड्ने, किन भन्दाखेरि यहाँ हाम्रो 9 मार्क्स त चुज नै आयो, यहाँनिर जस्तो 3 भनेपछि 6 तिया 18 मार्क्स त फेरि चुज नै आयो होइन। टोटल यति मार्क्स चाहिँ एउटा पोर्सनबाट चुज आउँछ भनेपछि अब हामीलाई अप्सन धेरै छ, त्यही भएर नपढेका पोर्सनहरू धेरै टन्नै छन् भने पनि त्यसले it won't affect your result होइन। किन भन्दाखेरि चोइस गर्न पाइन्छ, चोइस गरेपछि हामीले सबै क्वेसन्सहरू सल्भ गर्न सक्छौँ होइन। यो कुराहरू छ। त्यसपछि अब यहाँनिर 6वटा क्वेसन गर्ने हो, त्यही क्वेसन्सहरू अलिकति मैले यहाँ राखिदिएको छु, तिमी वान बाई वान हेर्न सक्छौ होइन, त्यसलाई धेरै नलम्ब्यौँ। सो यहाँ 9वटा क्वेसन टोटल आउँछ, यो चाहिँ एक्स्ट्रा क्वेसनहरू है त, 1 2 3वटा चाहिँ सबैमा एक्स्ट्रा एक्स्ट्रा क्वेसनहरू राखिदिएको छ। अब यसले 4 मार्क्स क्यारी गर्छ भन्ने कुरा भयो होइन। अब सबैमा त्यही नै छ। जस्तै यसमा हेर्ने हो भने कम्प्रिहेन्सिभ क्वेसन अहिले लास्टमा म भन्छु नै कुनबाट कम्प्रिहेन्सिभ क्वेसन आउँछ, जस्तै इनअर्ग्यानिक, अर्ग्यानिक, फिजिकलको सबैको पोर्सनहरूबाट कुनबाट कम्प्रिहेन्सिभ आउने चान्सेस धेरै छ, अरूबाट सर्ट क्वेसन कुन कुनबाट हेर्ने, जो सो that अब लास्ट आवरमा केही पनि पढाएको छैन भने पनि अलिकति अहिलेबाट पढ्न थाल्दा पनि केही इफेक्टिभ हुन्छ भन्ने त्यो हिसाबले चाहिँ म अलिकति यहाँ डिस्कसन पनि गरिदिउँला लास्टमा होइन, त्यो कुरा हामीले गर्न सकिन्छ। अब यसमा चाहिँ त्यही हो कुरा, कम्प्रिहेन्सिभमा आउने भयो, अरूमै आउँछ, यसमाबाट 9 मार्क्स चाहिँ आउँछ, मात्र फिजिकलमा चाहिँ 10 मार्क्सको कम्प्रिहेन्सिभ क्वेसन आउने हो होइन। अब यसमा सर्ट क्वेसन पनि 9वटै आउने हो, 6वटै गर्ने हो, त्यही पहिलाकै प्याटर्नमा आउने भयो। यसमा त्यसै गरी क्वेसन्सहरू राखिएको छ होइन। त्यसपछि ग्रुप सीमा कति नम्बरको क्वेसन आउँदो रहेछ त, 10 मार्क्सको क्वेसन आउँदो रहेछ, अथवा यसरी चाहिँ अर्को क्वेसन आउँदो रहेछ, अरवाला क्वेसन आउँछ, त्यो थाहा छँदैछ होइन। यसमा पनि आउने कुरा त्यही नै हो। यसका केही न्युमेरिकल्सहरू छन् जुन हामीले अब क्लासमा पनि अलिकति गरेको थियौँ होइन, त्यसलाई तपाईँहरूले प्र्याक्टिस गर्नु नै भएको छ होला। ओके, अब हामी मेन कुरा कहाँ जान्छौँ भने यो चाहिँ इम्पोर्टेन्ट, यो सर्फेस इम्पोर्टेन्स हो यो होइन। जस्तै अब बोर एटोमिक मोडल सबै गर्नु पर्यो, अल यसलाई राख्नु पर्यो होइन। बोर्न हेबरमा बोर्न हेबर र अर्को पर्छ के पर्छ, बोर्न ल्यान्डी इक्वेसन पर्छ, बोर्न ल्यान्डी इक्वेसन होइन, त्यसलाई मैले पछाडि पनि राखेको छु। अनि भिएसइपिआर पढ्नु पर्यो, मोलिकुलर अर्बिटल थ्योरी पढ्नु पर्यो, SN1 SN2 पढ्नु पर्यो, E1 E2 पढ्नु पर्यो। यो भनेको चाहिँ हाम्रो भ्यान्डरवाल इक्वेसन हो, भ्यान्डरवाल इक्वेसनलाई छोड्दै नछोड्ने। त्यसपछि आयोनिक इक्विलिब्रियमबाट बफर एक्सन र बफर भनेको के हो छोड्दै नछोड्ने, काइनेटिक्समा फर्स्ट र सेकेन्ड अर्डरलाई छोड्दै नछोड्ने, त्यसपछि थर्मोडाइनामिक्समा वर्क डनलाई चाहिँ छोड्दै नछोड्ने, त्यति कुराहरू छ। यसको डिटेल अझै माइक्रोस्कोपिक चाहिँ नेक्स्ट स्लाइडमा मैले यहाँ राखिदिएको छु है त। जस्तै इनअर्ग्यानिक केमिस्ट्रीको लागि, अर्ग्यानिक एन्ड फिजिकलको लागि छ है। अब हेरौँ, सो इनअर्ग्यानिक केमिस्ट्रीको लागि कुरा गर्नुपर्दा एटोमिक स्ट्रक्चरमा यति कुराहरू चाहिँ छुटाउन भएन है। जस्तो यसमा चाहिँ के छ त भन्दा बोरको पोस्टुलेट्स, यो फर्स्टको एकदमै भिभिआइपी, यो छोडाएछ भने आज गएर पढ्न थालिहाल्ने। यसबाटै लङ क्वेसन्सहरू आउने चान्सेस एकदमै हाई छ। जस्तो यो इनर्जी अफ एन्थ अर्बिट भन्ने त प्रायः जसो इयरमा छुट्दै छोडिदिने क्वेसन होइन, त्यही भएर यसलाई चाहिँ एकदमै के भन्छ त्यसलाई फोकस गर्नु पर्यो, ठिक छ। स्क्रिन त मेरो भिजिबल नै आइरहेको छ नि होइन?
हजुर सर, देखिरहेको।
ठिक छ है, भन्नुहोस् है, यहाँ मैले देखिरहेको छैन त्यसको, त्यही भएर ल। ओके, अब बोर एटोमिक मोडल त्यो भयो। अब यहाँ हाम्रो जुन छ अर्को डिब्रोगली इक्वेसन, हेजेनबर्ग, यो जुन छ यो एउटा दुईटा, अनि यो सिग्निफिकेन्स एकदमै म्याक्सिमम सोधेको छ सिग्निफिकेन्स तिनवटा, र यो रेडियलमा चाहिँ यो चाहिँ बरु लिस्ट इम्पोर्टेन्ट हुनसक्छ, तर यो चाहिँ सोधेकै छ है। जस्तै यो 4d orbital 4s र 1s को पनि मैले यहाँ क्लासमा पनि लेखाइदिएको छु होइन, त्यसलाई एकचोटि रिकल गर्नु पर्यो। सो यो यति चारवटा चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, यसबाट क्वेसन नपर्ने भन्ने चान्स छैन है। यति चारवटा चाहिँ मजाले पढ्नै पर्यो, पढ्नै पर्यो। त्यसपछि हामी जान्छौँ न्युक्लियर केमिस्ट्रीमा। न्युक्लियर केमिस्ट्रीमा पढ्ने भनेको चाहिँ यहाँ I think मैले कतातिर पुगेछ त्यो होइन, यहाँ तपाईँहरूले एक दुईवटा थप्न पनि सक्नुहुन्छ। जस्तै यो रुलहरू अलिकति हन्स रुल भयो, होइन, पाउली एक्सक्लुजन भयो र अफबाउ प्रिन्सिपल भयो। यो न्यु के भन्छ अरे मल्टी इलेक्ट्रोन सिस्टमको चाहिँ I think यहाँ कहीँ परेन जस्तो लाग्यो मलाई, कुनैमा छ त गएको, I think छैन। सो यति यो चाहिँ अलिकति थप्नु पऱ्यो है, हन्स रुल, पाउली एक्सक्लुजन र अफबाउ प्रिन्सिपल भन्ने चाहिँ यसलाई चाहिँ हामीले थप्नु पर्ने भयो। त्यसपछि अरू यही नर्मल बेसिक कुराहरू नै हुन्। यो अर्को कुरा भन्न बिर्सेछ, जस्तो एटोमिक स्ट्रक्चरको यो कुराहरू पढ्नुभयो भने यसबाट सर्ट क्वेसन र लङ क्वेसन दुइटै आउने भयो भने न्युक्लियर केमिस्ट्री जुन छ, यी nuclear chemistry and periodic table किन एउटैमा राखेको भने यसबाट ओन्ली सर्ट क्वेसन आउँछ, दुईवटा सर्ट क्वेसन आउने हो यसबाट। यति कुराहरू तपाईँहरूले नछुटाइकन पढ्नुभयो भने यो सर्ट क्वेसन पनि कभर हुन्छ यहाँबाट। अब कभर भएन भने हामीलाई के छ र, यति यो चाहिँ यो जुन मैले दिएको लिमिटेड एरिया छ त्यसलाई चाहिँ कभर गर्नु पऱ्यो कि त्यो कभर गरेर हामीले नपढेका क्वेसनहरू आयो भने हामीले पढेका क्वेसन पनि त पर्छन् नि त्यहाँ। त्यही भएर केही पनि नहुनुभन्दा यसरी एउटा सिस्टमेटिक प्लानिङमा जानु पर्यो है। अझै पनि सो रिभिजनले गराउने यही हो काम चाहिँ, कतिको पढ्नु भएको छ तपाईँको रियालिटी चेक हुन्छ कि यही पढ्नु भएको छैन रहेछ भने त तपाईँको हो मैले त मेन कुरै छुटाएर रहेछु नि त भन्ने यो आफूले सम्झिने आफैले आफैलाई है। त्यही भएर अनि पढ्न जाने, सो रिभिजनले गर्ने काम त्यही हो। अब यहाँनिर यदि कुरा यही कुराहरू IUPAC periodic table, long form periodic table पनि भनिन्छ होइन, क्यारेक्टरिस्टिक्स, ग्रुप्स र पिरियडको कुराहरू अलिकति हेर्ने। त्यसपछि यो डायगोनल रिलेसनसिप यो हामीले 12मै हेरिसके, 12तिर पनि हेरेका कुराहरू हुन् होइन, खासै त्यति गाह्रो छैन यो लिथियम, म्याग्नेसियम र बेरिलियम एल्युमिनियमको भनेर यो कुराहरू आउँछ है त। अनि बोरोन र सिलिकोन पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ, एउटै कुरा हो, एउटा तपाईँले लिथियम र म्याग्नेसियमको पढ्नुभयो भने अरू सबै सेम सेम नै हुन्छ यसमा। सो यसबाट आउने टोटल सर्ट क्वेसन मात्रै आउने भयो। अब अरू कुरो यो केमिकल बोन्डिङबाट आउने भनेको जस्तो यहाँ पनि एउटा कुरो, ए सरी यहाँ रहेछ, यसबाट के आउँछ त, लङ क्वेसन पनि आउँछ, सर्ट क्वेसन पनि आउँछ। तर हामीले लङ क्वेसन केबाट कभर गर्ने भइसक्यौँ, यहाँबाट कभर गर्ने भइसक्यौँ। सो हामीले लङ क्वेसनलाई फोकस गर्दैनौँ, नगरे पनि अब पढ्न चाहिँ पऱ्यो है। जस्तो यो बोन्ड लाइनिङ इक्वेसन लङमा नि सर्टमा पनि आउन सक्ने क्वेसन हो, it is very very important. यसलाई पनि फेरि मैले इम्पोर्टेन्ट भने बोन्ड लाइनिङ इक्वेसन मात्रै है। सर्ट लङ दुइटैमा आउन सक्ने क्वेसन हो, त्यही भएर सर्टको लागि एकदमै इम्पोर्टेन्ट छ, मजाले पढ्ने, ल्याटिस एनर्जी पत्ता लगाउने। अर्को यो बोन्ड ल्यान्डिङ इक्वेसन पछि बोन्ड हेबर साइकल, जस्तै स्टेबिलिटीको कुरा मैले गरेको छु, यसमा NaCl2 molecule exist गर्छ कि गर्दैन भनेर एउटा कुनै डेटा दिएर चाहिँ यसबाट निकाल भनेर आउन सक्छ होइन। त्यसको अलिक डिटेल एक्सप्लेनेसन गरौँला पछि त्यो ट्याग यही रिभिजन क्लासेसहरूमै। त्यो कुरा म जस्ट सरसर्ती भन्दै जान्छु, कसरी हामी गर्छौँ भन्ने त म लास्टमा अब एक्सप्लेन गरिहाल्छु अब आउने 5 दिनमा होइन, हामी कसरी चाहिँ रिभाइज गर्ने भनेर। त्यसपछि अब यो फजान्स रुललाई हेर्नु पऱ्यो। यसमा चाहिँ जस्तै यो सर्टकी डिफेक्ट, फ्रेङ्कल डिफेक्टहरू जुन छ यिनीहरू सर्ट क्वेसनका लागि इम्पोर्टेन्ट छ। यो सबै क्वेसन के को लागि इम्पोर्टेन्ट हो त, सर्ट क्वेसनका लागि इम्पोर्टेन्ट छ है। अब यो भिएलसिपिआर यो सबै हामी पढ्ने के को लागि, सर्ट क्वेसन, किनभने लङ क्वेसन हामीले एटोमिक स्ट्रक्चरबाट पढ्यो छोडिदियौँ कि सक्यो। अब हामी काहीँ पनि लङ क्वेसनलाई हेर्दैनौँ इनअर्ग्यानिकको लागि होइन, किनभने दुइटा आउँछ, एउटा स्योर एटोमिक स्ट्रक्चरबाट आउँछ भनेपछि अरू हामीले हेरेर टाउको दुखाउनु परेन। अर्को अब यो भिएलसिपिआरको कुरा गर्नुपर्दा यसको चाहिँ पहिला सुरुमा स्ट्रक्चर मात्रै होइन, यसको पोस्टुलेट सबै यो थ्योरीहरू जुन जुन आउँछन् त्यसका पोस्टुलेट्स पढ्नै पर्यो, एमओटीका पोस्टुलेट्स पढ्न पर्यो होइन। अनि त्यसपछि यो बोन्ड अर्डर निकाल्ने कुरा, प्याराम्याग्नेटिक हो कि डाइम्याग्नेटिक हो, यो एकदमै सोधिराखेको छ यो तिनवटा होइन, त्यही भएर मैले यो तिनवटा राखिदिएको हो। अरू भिएलसिपिआरको पोस्टुलेट्स मात्रै पढ्यो, यो नपढे पनि हुन्छ, तर यिनीहरू चाहिँ पढ्नै पर्यो है त, सकेसम्म पढ्दा राम्रो मेरो विचारमा। अब यो जुन के भन्छ अरे पिरियडिक टेबलमा पढ्न पर्ने हो, यो यहाँ माथि तल आएछ होइन, स्लेटर्स रुल भन्ने, यसमा if जेडिएफएफ निकाल्ने जुन एउटा हाम्रो टेक्निक थियो त्यसलाई अलिकति यहाँ हेर्न पर्यो। त्यसपछि एचएससिबी प्रिन्सिपल मात्रै आउने हो एचएससिबी भन्नेबाट होइन, हार्ड एसिड जस्तै एसिड बेसबाट। सो यति चाहिँ हामीले के गर्नु पर्यो त, इनअर्ग्यानिकबाट कभर गर्नु पर्यो। यति च्याप्टर यति एरियालाई कभर गरियो भने जस्तो हाम्रो 33 मार्क्समा म्याक्सिमममा पनि 25 मार्क्स जति सल्भ गर्न सकिन्छ होइन। अब तपाईँहरूले यति मात्रै कभर गर्नुभयो भने पनि यहाँभन्दा अरू पनि बढी पढ्नु नै भएको छ भन्ने मैले अपेक्षा गरेको छु। ओके, ल let's move to organic है त। अब अर्ग्यानिकमा सबै स्टुडेन्टलाई गाह्रो लाग्ने होइन च्याप्टर हो। अब यसमा चाहिँ मैले यहाँनिर खासमा अलिकति स्टार लगाइदिन्छु सोचेको थिएँ, कुन कुन अलिकति सजिलो सजिलो छ भनेर। सो यसमा अलिकति स्टार लगाउनु पर्दा पनि होइन, यसमा म पछि पठाउने बेलामा चाहिँ अलिकति स्टार जस्तो लगाइदिउँला जुन चाहिँ इजी हुन्छ अहिले यहाँ गर्दाखेरि चाहिँ। जस्तो अब यसमा लङ क्वेसन्स आउने च्याप्टरहरू भनेको चाहिँ यो चाहिँ लङ क्वेसन पनि आउँछ यसबाट होइन। अनि यो इलिमिनेसनबाट यो E1 E2 यिनीहरू लङ क्वेसनको च्याप्टर हुन्, यिनीहरू लङ क्वेसनको च्याप्टरहरू हुन्। Okay, long question SN1 SN2 भयो होइन। अब पढ्नै पर्ने कुराहरू जुन चाहिँ नछोड्दा राम्रो, अब एकदमै गाह्रो लाग्छ भने पनि भनेदेखि चाहिँ स्ट्रक्चर एन्ड बोन्डिङबाट सर्ट क्वेसन आउँछ, जुनमा सर्ट क्वेसन आउने भनेको यो एउटा हाइपर कन्जुगेसन अर्को र यो तिनवटाबाट सर्ट क्वेसन एउटा स्योर आउँछ, त्यही भएर यो सर्ट क्वेसनको लागि पढ्ने। यो चाहिँ खासै नसोध्न पनि सक्छ, नसोधेको होला सायद होइन। यो अल्केन भन्ने च्याप्टर यहाँ छुट्याएको रहन्छ, तर यसमा मैले के गरेको छु भन्दाखेरि ओके, अल्केनलाई मैले राखेको रहन्छु यहाँनिर, अब म इन्क्लुड गरिदिन्छु है। ए कन्फर्मेसन रहेछ, ओके रहेछ। ल अब यो कन्फर्मेसन यसलाई चाहिँ यो भेरी इम्पोर्टेन्ट छ, यसलाई पढ्ने है त। एनब्युटेनको अब यो कुन चाहिँ स्टेबल हुन्छ, गच स्टेबल हो कि एन्टी हो, कस्तो हो, एन्टी हो कि गच भनेको होइन, कन्फर्मेसन भनेकै के हो, यो कुराहरू अलिकति हामीले हेर्छौँ। त्यसपछि यो अप्टिकल एक्टिभिटीमा मैले धेरै कुराहरू यहाँनिर पढाइसकेको छु होइन। अप्टिकल एक्टिभिटी भनेपछि बुझ्नु पऱ्यो, यसमा के के पर्छ भन्दा इनान्सियोमर पढ्ने भयो होइन, डायस्टेरियोमर पर्छ, त्यसपछि अब यो दुईवटा मेजरली सोधिराखेको छ, अनि त्यसपछि अब हाम्रो यो आरएनएस कन्फिगुरेसन र सिक्वेन्स रुल त भइ नै हाल्यो। त्यो काइरालिटीभित्र यो इनान्सियोमर डायस्टेरियोमरहरू पर्ने भयो, स्टेरियो आइसोमरहरू। लास्टमा यो सिस ट्रान्स अथवा इजेड नोटेसन कसरी गर्ने, इजेड अल्किनलाई कसरी देखाउने, त्यति एउटा सानो टपिक छ, त्यो मात्रै भयो है। ओके, के भन्न खोज्नु भयो? यदि होइन भने चाहिँ एकछिन अब म्युट गर्नुहोस् होइन, म पहिला सक्छु अनि तपाईँको क्वेसन पनि लेखि नै हाल्छु। ल अब पढ्न पर्ने कुरा कुन कुन भयो म अलिकति टिक लगाइदिन्छु है यसमा। सो तपाईँहरूले अहिले यहाँ यदि स्क्रिनसट लिनुहुन्छ भने पनि यो टिक लगाएपछि म अलिकति टाइम दिउँला भने स्क्रिनसट लिन। सो एउटा दुईवटा तिनवटा यो पढ्ने, त्यसपछि हामी कहाँ जाने त यो कन्फर्मेसन चाहिँ एकदमै छोड्दै नछोड्ने एन्ड this, अनि यो SN1 SN2लाई हेर्ने है। अब अरू तपाईँहरूलाई एकदमै मेकानिजम गाह्रो लाग्छ भने अरूलाई अहिले नहेर्ने, अरू यो एसिडिटीलाई हेर्ने। ल यति चाहिँ तपाईँहरूले हेर्नै पर्यो। अब आउने त यो U1 U2 पनि एकदमै सोध्ने नै क्वेसन हो होइन, यसलाई पनि हेर्दा भयो। अब हाइड्रोबोरेसन अक्सिडेसन र अक्सिमर्कुरेसन डिमर्कुरेसन हेर्दा हुन्छ हुन चाहिँ। अब यही कुराहरू यति। ल अब चाहिँ तपाईँहरूले स्क्रिनसट लिन सक्नुहुन्छ, यो टिक लागेको क्वेसनहरू चाहिँ छोड्दै नछोड्ने है अर्ग्यानिकमा, त्यति चाहिँ मैले भने है त। अर्को यहाँ एउटा इनर्जी प्रोफाइल डायग्राम भन्ने पनि छ, त्यसलाई पनि प्रोफाइल डायग्राम भन्ने पनि छ, डायग्राम होइन। अनि कार्बोकेटाइन स्टेबिलिटी भन्ने छ, त्यसलाई पनि यसो कार्बोकेटाइन, यो एकदमै रिफाइन्ड मैले इम्पोर्टेन्ट कुराहरूलाई यसो इन्क्लुड गर्न खोजेको है। ल यसलाई स्क्रिनसट गर्नुहोस् होला, अथवा मैले यो पठाइदिन्छु पनि, ठिक छ। अर्कोमा जाउँ है त। ल अब हामी फिजिकलमा जाउँ होइन। यसमा चाहिँ अब तपाईँहरूले पढ्नै पर्यो। जस्तो यो काइनेटिक मोलिकुलर थियो, फर्स्ट अफ अल यो कुरा पढेर यसको एजम्पसन अनि रुट मिन स्क्वायर भेलोसिटी कस्तो के हो कसो हो भनेर यसलाई हेर्ने होइन। यसको बारेमा यसको डेरिभेसन पनि मैले क्लासमा चाहिँ गराइदिएको थिएँ। अब तपाईँहरूले यहाँ बाहिरको धेरैजना हुनुहुन्छ, क्लास नलिनु भएको पनि तपाईँहरू हुनुहुन्छ, सो तपाईँहरूले यो यसलाई हेर्नु पऱ्यो। तपाईँहरूसँग जे छ रिफ्रेसर यताउता के छ होइन, अथवा अब अझै पनि टाइम छ त्यो अब यदि बाई गरेर पढ्ने हो भने पनि सो त्यो आफ्नो इच्छाले तपाईँहरूले प्रिपेयर चाहिँ जे होस् गर्नु होला यो टपिकहरूलाई है त। अनि अर्को म्याक्सवेल बोल्ट्जम्यानको डेरिभेसन भन्दा पनि त्यसमा त्यही इक्वेसनको अलिकति कुरा र सिग्निफिकेन्स विथ प्लट भन्ने छ। सो यसबाट ग्यासियस स्टेटबाट लङ क्वेसन आउँछ, त्यही भएर अब यसमा चाहिँ स्क्याटर छ है, त्यो इनअर्ग्यानिक जस्तो लङ क्वेसन यताउता भन्ने छैन। सो यो थर्मोडाइनामिक्स एन्ड कोलिगेटिभ प्रोपर्टीबाट यसबाट पनि लङ क्वेसन आउन सक्ने चान्सेस छ, अरूबाट अब खासै लङ क्वेसन सोधिँदैन है त। अब यहाँनिर काइनेटिक भन्ने छुटेछ मेरो विचारमा होइन, कहाँ छ काइनेटिक, केमिकल काइनेटिक खै त यार। ओके, यसलाई मैले यहाँ तल कतै हालिदिन्छु है त, ठिक छ। कतै राख्नु पर्ने, मैले राखेको जस्तो लागेको थियो है। ओके ल, यतापट्टि काइनेटिकलाई अलिकति ठाउँ दिउँ न त हामीले, काइनेटिक्स। ल अब हेर्नुहोस् त। सो यसमा चाहिँ पढ्न पर्ने कुराहरू कहाँ छ भने यो म्याक्सवेल बोल्ट्जम्यान पढ्न पर्यो, van der Waals equation very very important होइन। अनि यो अब यसमा लिक्विफ्याक्सनहरू अहिले त्यतातिर कतातिर नजाने, अब यति चाहिँ पढ्ने। क्रिटिकल कन्स्ट्यान्ट, क्रिटिकल फेनोमेनन, यहाँ भिसी पिसी र टिसी निकाल्ने होइन जुन छ, त्यसबाटै हामीले यो कम्प्रेसिबिलिटी फ्याक्टर निकाल्ने मैले यहाँ डिराइभ पनि गरिदिएको थिएँ, तपाईँहरूले पनि पढ्नु नै भयो होला। अब यो तिनवटा चारवटा कुरा जुन छ त्यो चाहिँ ग्यासियस स्टेटबाट छोड्दै नछोड्ने कुरा हो र भ्यान्डरवालबाट मेजरली न्युमेरिकल आइरहेको छ है। त्यसबाट लङ क्वेसन पनि सोध्छ, 10 मार्क्सको लङ क्वेसन हो, सानोतिनो कुरो छैन होइन। त्यसपछि अब लिक्विड स्टेट जुन छ यसमा पढ्ने के हो भने एउटा क्यापिलरी राइज मेथड मात्रै पढ्ने, त्यसपछि यो ड्रप वेट मेथड पढ्ने है त। यति दुईवटा पढे हुन्छ लिक्विडबाट। अब क्रिस्टल अथवा सोलिड स्टेटबाट मेनली पढ्न पर्ने ल अफ क्रिस्टलोग्राफी र यो मिलर इन्डिसेस हो, यिनीहरू यो हुए सुए पढ्न पर्दैन है। हुन त अब यो हुए ल हो, यो ल अफ क्रिस्टलोग्राफी भनेको, यसमा मिलर इन्डिसेस जुन एसकेएलको कुरा छ त्यो पढ्दा हुन्छ। अब यसमा आयनिक सायनिक यो क्रिस्टलको टाइपहरू अलिअलि कहिलेकाहीँ यसो झुकाएर सोध्ला, तर त्यति धेरै इम्पोर्टेन्ट होइन। सो यसमा मैले टिक लाउनु पर्दा this this and this Is important. अब काइनेटिकको कुरा गर्नुपर्दा फर्स्ट र सेकेन्डको काइनेटिक पढ्ने, सेकेन्ड अर्डरको। अनि हामी कहाँ जान्छ, जस्तै स्युडो फर्स्ट अर्डर भयो होइन, अनि यसका केही न्युमेरिकलहरू हेर्ने है त। यसमा अरू हेर्ने कुराहरू छैन, यो काइनेटिक्समा त्यति हेर्दा भइहाल्छ। अर्डर अफ रियाक्सन भनेको के हो त्यस्ता कुराहरू त्यति धेरै नसोध्ला होइन मेरो विचारमा। यसबाट पनि सर्ट क्वेसन नै सोधिराखेको हुन्छ। सो केमिकल काइनेटिक्स नसोध्दा हुन्छ, किनभने फर्स्ट र सेकेन्ड अर्डरको गऱ्यो भने एउटा न एउटा हाम्रो डेरिभेसनवाला पोर्सन पर्छ, म्याक्सिमम् न्युमेरिकलहरू सोधिराखेको हुन्छ, जुन एउटै प्याटर्नको न्युमेरिकल हुन्छ। भनेपछि अब हामी अर्कोमा जान्छौँ आयनिक इक्विलिब्रियम। यसबाट आयनिक र केमिकल इक्विलिब्रियम एक ठाउँमा राखिदिएको छु है त मैले। यसबाट सर्ट क्वेसन नै आउने हुन् होइन। जस्तै पिएच र पिओएचको रिलेसन के हो होइन, अब पिएच भने के, जस्तै पिएच प्लस पिओएच 14 भने जस्तै यिनीहरू कुराहरू छ होइन, यसलाई अलिकति हेर्दा राम्रो। अनि त्यसपछि यो बफर सोल्युसन कसरी काम गर्छ, हेन्डरसन इक्वेसनले के गर्छ होइन, त्यसलाई कसरी बनाउने, त्यो मेजरली यो कुराहरू अलिकति सोधिराखेको हुन्छ। अनि ओस्टवाल्ड डाइल्युसन ल र सोलुबिलिटी प्रडक्टको कुरा, solubility product, common ion effect, यिनीहरूलाई नै हेर्दा यहाँबाट पुग्छ। धेरै स्क्याटर्ड कन्टेन्ट छ आयनिक एन्ड केमिकल इक्विलिब्रियममा। यहाँ अझै अलिकति अलिकति कुरा छुटेछ होइन, ले चाटलियर प्रिन्सिपल र प्रिन्सिपल यो अलि लिस्ट पनि मैले पठाइदिएको थिएँ। यो चाहिँ अब लास्ट आवरको मेजर भएर यहाँ अलिकति मैले इन्क्लुड नगरेँ यिनीहरूलाई चाहिँ होइन। अनि ल अफ मास एक्सन भन्ने छ, यिनीहरूलाई पनि यसो हेर्दा भयो। अब अरू चाहिँ कोलिगेटिभ प्रोपर्टिजबाट चाहिँ यो तिन यति चाहिँ हेर्नै पर्छ होइन। अब भएको चाहिँ कन्टेन्ट नै यति हो कोलिगेटिभमा। यसमा चाहिँ राउल्स ल एउटा भयो, राउल्स ल भनेको लोवरिङ अफ भेपर प्रेसर हो, त्यसपछि elevation of boiling point र डिप्रेसन अफ फ्रिजिङ पोइन्ट त हेर्नै पर्छ है। यति तिन चारवटा पोर्सनहरू छन्। पछाडि एउटा अस्मोटिक प्रेसर भन्ने छ, अथवा भिस्कोसिटीको कुराहरू पनि टेम्परेचरसँग रिलेटेड भनेर अलिकति टेम्परेचरसँग कस्तो छ त्यसको रिलेसन भनेर एकचोटि कहिले क्वेसन देखाएको थिएँ मैले, त्यसलाई मैले यहाँ राखिनँ होइन। भिस्कोसिटीको टेम्परेचरसँग रिलेसन यसो तपाईँहरूले हेर्न चाहिँ सक्नुहुन्छ, तर यो चाहिँ एकदमै पढ्ने। अनि long question plus short question दुइटै आउँछ है। यसमा चाहिँ अब यो के भन्छ अरे किर्चअफ इक्वेसन र उयो वर्क डन चाहिँ अलिकति हेर्नै पर्छ है त। किर्चअफ इक्वेसन एउटा भयो, वर्क डन भयो दुइटाको। त्यसपछि अब हामी यो first law of thermodynamics mainly first इयरको लागि त्यही नै हेरिन्छ होइन, नत्र आइसोथर्मल एक्सपान्सनको त्यही नै आइरहेको हुन्छ। अब पछि यहाँ धेरैवटा टपिकहरू छन् छन चाहिँ होइन, क्यालोरिफिक भ्यालु के को भन्दा फ्युलको होइन, फुडको, यिनीहरू कुराहरू पनि छन् यसमा है त। यिनीहरूलाई चाहिँ अलिकति इन्क्लुड गर्नु पर्यो। सो अरू यो मसँग ऊ पनि छ, एकचोटि म यहाँ अर्को स्लाइडमा अहिले लास्टमा हालिदिउँला होइन। ओके, अब हामी यो 6 दिनमा के गर्छौँ भन्ने कुरा यो आज हाम्रो डे 1 भइहाल्यो होइन। यसमा हामीले डिस्कसन गऱ्यौँ, अलिकति इनअर्ग्यानिकको केही कुराहरू लास्टमा गरौँला अथवा नभए त्यो नगरौँला पनि केही फरक परेन। तर हामी के गर्छौँ भन्दाखेरि यो अब मैले चाहिँ सोचेको के छ भन्दाखेरि यो महारिभिजन कसरी गराउने त भन्दा यसमा अब 6 दिनमा क्लियरली भन्नुपर्दा हामीले कुनै पनि कन्टेन्ट डेप्थमा पढ्न भ्याउँदैनौँ है। त्यही भएर म कन्टेन्टतिर बढी जाँदैन, तपाईँले कसरी पढ्ने भन्ने चाहिँ अलिकति त्यो चाहिँ दिउँ जस्तो मलाई लागिरहेको छ। 6 दिन त्यसरी चाहिँ इफेक्टिभ हुन्छ कि भन्ने कुरा। सो किनभने अघिल्लो ब्याचमा पनि हामीले महारिभिजन स्टार्ट गरेको थियौँ, त्यतिखेर पनि मैले यसै गरी नै यो यो पढ्नु पर्ने हो र हाम्रो टपिकहरूमा यो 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 छ भनेर सर एक्सप्लेन गरिदियो भने, जस्तै अब इनअर्ग्यानिकलाई 2 दिन दियो भने त इनअर्ग्यानिकको दुईवटा पोर्सन सकिहालिन्छ, दुई सबै पोर्सन्सहरू। जस्तै अर्ग्यानिकमा अलिअलि यसो एक्सप्लेनेसन गरिदिने जुन सजिलो होस् कि नबुझेका कुराहरू अलिअलि। त्यसपछि अब फिजिकलमा थ्योरिटिकल पोर्सनहरूलाई हामीले अलिकति हेर्नेछौँ भनेर मैले सोचेको छु होइन। तर त्यति धेरै इफेक्टिभ त नहोला होइन, सरस्वती यसो हेर्न त एक दिनमै सबैलाई हेर्न सकिन्छ सक्नु चाहिँ। अब कस्तो हुन्छ त्यो चाहिँ हामी हेर्छौँ भोलि। अब स्टुडेन्ट्सको रेस्पोन्स पनि अलिकति इम्पोर्टेन्ट हुन्छ रिभिजनमा चाहिँ होइन, किनभने क्लासमा चाहिँ अब मैले लेखाइदिए पनि हुन्थ्यो, यहाँ चाहिँ अलिकति के भन्छ इन्टरेक्टिभ हुनु पऱ्यो कि रिभिजन भनेर त्यो हो नि त। फेरि म मात्रै बोल्यो भने मैले मात्रै रिभिजन गरे जस्तो हुन्छ होइन। सो त्यो हो मेन कुरा। अब यहाँ चाहिँ मैले चाहिँ के गर्नु खोजेँ भने जस्तो राइट लेख्ने कसरी भन्ने स्किल छ कि छैन। जस्तो मानिलिउँ एनर्जी यो आयो होइन, हामीले के आयो भन्दाखेरि एटोमिक स्ट्रक्चरबाट यो energy of nth orbit of orbit भनेर लङ क्वेसनमा आयो, के के लेख्ने त, कहाँ लेख्ने, कस्तो लेख्ने, पोस्टुलेट नै लेख्ने हो कि होइन, त्यो कुरा थाहा छ कि छैन, त्यो कुरा चाहिँ मैले यहाँ खासमा हेर्न खोजेको। त्यो हामीले चाहिँ यो उसमा चाहिँ त्यसरी हेर्नु पऱ्यो कि जुन रिभिजनमा चाहिँ होइन। अनि त्यसपछि अब क्वेसनै थाहा छैन केही पनि, कसरी पास हुने, म त फेल हुन्छु क्या भन्ने जो जो स्टुडेन्टहरू यहाँ छौ तिमीहरू क्लासमा, त्यसलाई के गर्ने त भन्दा अलिकति क्वेसन त्यति धेरै गाह्रो पनि आउँदैन, त्यति धेरै पास गर्नै गाह्रो पनि छैन होइन।
होइन? स्ट्याटिस्टिकली हेर्ने हो भने पास गर्न त केही नै गाह्रै छैन, होइन? हामीले क्वेसन्सहरू सर्लक्क छुट्याएर स्पेसिफिक क्वेसन मात्रै पढ्यो भने पनि पास हुने चान्सेस हुन्छ। त्यही भएर चान्सेस हुन्छ, अब ठ्याक्कै पासै हुन्छ भनेर त मैले कसरी ग्यारेन्टी दिनु, होइन? त्यो त मैले लेखेँ भने मात्रै मैले ग्यारेन्टी, मैले आफैले आफैलाई ग्यारेन्टी दिने हो, होइन? त्यो चाहिँ अब मैले पोसिबिलिटी भन्ने कुरा त। तर अझै भए पनि त्यो अलिकति मोटिभेसन पनि ल्याकिङ छ क्या। जस्तो केमिस्ट्रीमा फेल भयो, अब यस्तो च्याप्टर छ, यस्तो छ, ह्यान त्यान, त्यो प्रोपर गाइडेन्स भएन अथवा प्रोपरली फलो गरिएन भने त्यहाँनिर पनि अलिकति ल्याङफ्याङ हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ जस्तो तिमीहरूले प्रिपेरेसन गर्यो, अब कोहीले त थाहै छैन होला, प्रिपेरेसन गरेकै छैन होला कोहीले, होइन? अनि कोहीले चाहिँ प्रिपेरेसन गरेको छौ तर के के गरेको छु भनेर अब जस्तो अलिकति हुन्छ नि ट्याक्क, ओहो यो चाहिँ बाँकी रहेछ ह्यान त्यान भन्ने जस्तो हुन्छ नि, त्यो चाहिँ म यो रिभिजनले केही गर्ला भन्ने मैले होप गरेको छु है त। त्यति चाहिँ हामीले गरौँ कि भन्ने सोचेको छु। सो अब यहाँ चाहिँ पहिला सुरुमा के गर्नु पऱ्यो भन्दाखेरि यो फर्मुला एन्ड डेरिभेसन्सहरू, फर्मुला जुन छ मेनली फिजिकलको लागि है, फिजिकल केमिस्ट्रीमा मेनली न्युमेरिकल्सहरू आउँछ, त्यो फर्मुलाहरूलाई लेख्ने होइन, पढेर मात्रै हुँदैन, तिनीहरूलाई न्युमेरिकलहरू पढेर हेरेर घोकेर जाने होइन, त्यसको प्याटर्न थाहा पाउने होइन। अनि त्यसपछि अर्को के छ त भन्दाखेरि जस्तो तिमीहरूलाई मेन मैले देखेको है, मैले धेरै 4-5 वर्षै भइसक्यो बिएससी स्टुडेन्टहरूलाई गाइड गर्न थालेको, त्यो 4-5 वर्ष मैले के देखेँ भन्दाखेरि कोही पनि स्टुडेन्टले मैले सबै क्वेसन भ्याएँ भनेर अहिलेसम्म कसैले भनेको छैन, बुझ्यो नि। अब यदि मैले 60-70 मार्क्सको मात्रै एटेम्प गरेँ अथवा 50 मार्क्सको एटेम्प गरेँ के हुन्छ, त्यस्तो त्यो इक्जाम्पल चाहिँ त्यस्तो क्वेसन त्यस्तो म्यासेजहरू आइरहेको हुन्छ है। कसैले पनि मैले 100% एटेम्प गरेँ गर्न चाहिँ अब यो चाहिँ मैले राम्रोसँग गरिनँ भन्ने अहिलेसम्म कसैले भनेको छैन। सो त्यो मेन के को कारणले हो भन्दाखेरि यो टाइमको कारणले हो क्या होइन। त्यही भएर अहिले के गर्नु पऱ्यो भने जस्तै for example energy of nth orbit of hydrogen atom भनेर सोध्यो भने त्यसलाई चाहिँ टाइम चाहिँ हेरेर भए पनि होइन गर्ने। अब यो लोकसेवा पढ्ने मान्छेले मात्रै टाइम हेर्छन् कि अहिले चाहिँ त्यस्तो छ चलन चाहिँ होइन, त्यो चाहिँ ठ्याक्क टाइममा लेख्नुपर्छ होइन। अब यो पनि हो नि, यो त झन् टाइममा लेख्नुपर्ने कुरा हो, यो त भ्याइँदै भ्याइँदैन नत्र भएदेखि। अब फ्लोमा गयो भने अलिअलि भ्याइने हो होइन, नत्र भए काहीँ अड्क्यो भने त अब त्यहाँ खत्तम भइहाल्छ, टाइम भ्याइँदै भ्याइँदैन। त्यही भएर पहिलेबाट अलिकति मेन्टल्ली चाहिँ म इक्जाममा छु भनेर यसरी लेख्नुपर्छ भनेर मेन्टल्ली प्रिपेयर भयो भने इक्जाममा गएर आत्तिँदैन, मेन कुरा त्यो हो होइन। आत्तिएर फेरि सबै कुराहरू बिर्सिन्छ, त्यो मैले नि आफूले पर्सनली फिल गरेको कुरा हो। त्यही भएर तिमीहरूले के गर भने कुनै पनि दुई तिनवटा लङ क्वेसनहरूलाई हेरेर आफ्नो रफ कपीमा चट्ट त्यसलाई सल्भ गर्ने ट्राई गर्ने। सल्भ गर्दाखेरि अब केही बिर्सेको छ भने त्यहीँ हेर्न पाइयो, त्यो झन् राम्रो मेमोराइजिङ त्यो प्र्याक्टिस हुन्छ होइन, त्यसरी गर्ने। अनि त्यसपछि अब यो यति गऱ्यो, यदि टाइम कन्डिसनलाई भ्यालु गऱ्यो भने यहाँनिर क्वेसन सबै के हुनसक्छ त भन्दाखेरि सल्भ हुन्छ। अर्को कुरा यो पार्सियल एन्सर भनेको यहाँ मैले खासमा यो पुस्रे क्वेसनको कुरा गर्नु खोजेको, टेल क्वेसनहरू होइन, धेरै जसो स्टुडेन्टले टेल क्वेसनहरू छोडेको हुन्छ। त्यो क्वेसन कम्प्लिटली पढेर जस्तै लास्टमा केही क्वेसनहरू आएको हुन्छ नि होइन, क्वेसन नै हेर त यहाँ एउटा कुनै जस्तै ओके दुईवटावाला क्वेसन यहाँ छैन रहेछ फेरि। ओके यहाँनिर रहेछ हेर त। अब यहाँ जस्तै सुटेबल इक्जाम्पल जस्टिफाई भनेर ल जस्टिफाई दियो होइन, यो जस्टिफाईले त्यत्तिकै राखेको होइन कि यो जस्टिफाई भन्ने वर्ड। यहाँ जस्टिफाई भन्ने वर्ड तिमीले के गर्यो भने E1 र E2 reaction जुन छ त्यो मेकानिजमले चाहिँ एल्किन दिन्छ भनेर जस्टिफाई गर्नलाई के गर्नु पर्यो भने दुईवटा सुटेबल इक्जाम्पल एउटा दिन्छ, तर एउटा इक्जाम्पललाई चाहिँ तिमीले अलिकति धेरै अलिकति एक्सप्लेनेसन एक दुईवटा शब्द भयो नि बोल भनेर भनेको त्यो जस्टिफाईले, त्यसलाई चाहिँ त्यत्तिकै छोड्यो भने त्यो त्यस्तो टेल क्वेसनहरूले एकदमै म्याटर गर्छ क्या, बुझ्यो नि। जस्तै के भन्छ अरे यहाँ अर्को एउटा क्वेसन देखेको थिएँ मैले, ए जे होस् तिमीहरूले अब बुझि नै हाल्यो होला होइन। ओके यहाँनिर यस्तो छ नि, जस्तै what is यो स्क्रोडिन्जर वेभ इक्वेसन होइन, अनि त्यसपछि स्क्रोडिन्जर वेभ इक्वेसन यो भयो, अनि पोइन्ट आउट it's application, अब यो छोडिदिन्छ क्या, ए यो यस्तो कुराहरू चाहिँ छोड्ने होइन है। यहाँनिर with example, application with example भन्छ कि एउटा इक्जाम्पल लेख्नु पऱ्यो, यो एकदमै इक्जामिनरले यस्तो चेक हेरिरहेको हुन्छ क्या, त्यहीँबाट अब लेख्नु त मैले सबै लेखाएको थिएँ, कसरी मेरो मार्क्स कमायो भन्ने कुराहरू आउन सक्छ। सो त्यो कुराहरूलाई अलिकति हेर्ने है। त्यही भएर यो चाहिँ एकदमै आफूले ख्याल गर्नु पऱ्यो। यो दुई तिनवटा कुराहरू ख्याल गऱ्यो भने पास गर्नु त केही पनि गाह्रो छैन, इजिली तिमीहरूले क्र्याक गरिहाल्छौ।
अर्को कुरा भनेको चाहिँ के गर्नु पर्यो भने कम्प्रिहेन्सिभ क्वेसन, जस्तो अब इनअर्ग्यानिकको लागि त एटोमिक स्ट्रक्चर सबै पढ्यो भने कम्प्रिहेन्सिभ 9 मार्क्स त ठ्याक्क आइहाल्ने रहेछ होइन। कम्प्रिहेन्सिभ क्वेसन्सहरू चाहिँ जस्तो ओल्ड is gold होला, ओल्ड is गोल्डमा भएका कम्प्रिहेन्सिभ क्वेसनहरूलाई आफू सल्भ गर्ने ट्राई गर्ने होइन, सबैलाई गरिदेऊ न सल्भ गर्ने, के छ र त्यो चाहिँ। अब कुनै कुनै एक दुईवटा यसो के भन्छ अरे डिफ्रेन्ट हुनसक्छ होइन, तिनीहरूलाई यसो हेर्ने होइन। त्यो क्वेसनहरू जुन प्रिभियस इयरमा सोधिसकेका क्वेसन छ तिनीहरूमा चाहिँ आफूले एकदमै फटाफट लेख्न सक्छु भन्ने गरी चाहिँ जान पर्यो है। यति चारवटा कुराहरूलाई एकदमै ध्यान दिनु पर्यो। अब रिभिजन गर्ने ट्रिक अलिकति तिमीहरूले बुझ पहिला सुरुमा है। जस्तै अब पढिसक्यो भएदेखि रिभिजन गर, मेरो चाहिँ मेरो म पनि एज अ स्टुडेन्टै हो, म पनि हेर होइन, तिमीहरूलाई यसो गाइड गर्ने मात्रै हो मैले। अब मैले चाहिँ रिभिजन कसरी गर्ने गरेको छु भने मेनली अर्ग्यानिक अब यो केमिस्ट्रीको लागि होइन, कसरी रिभिजन गर्ने भने पहिला सुरुमा मसँग एउटा मटेरियल हुन्छ जुन मैले आफैले लेखेको मटेरियल हो होइन। त्यो अब म्याक्सिमम् स्टुडेन्टले के गर्छ भने त्यो रिफ्रेसर पढ्ने हो, रिफ्रेसर पढेपछि के त्यो अर्काले लेख्दा रिफ्रेसर हो, त्यो आफ्नो त्यो फिल नै आउँदैन कि अर्काले लेखेपछि। त्यहाँनिर तिमीहरू सम्झिँदैनौ यो पेजमा के छ, कस्तो छ, कसरी लेख्यो भन्ने कुरा त आफैले लेखे पो थाहा हुन्छ त। अनि चाहिँ कुनै पनि अब यो सबैलाई लेख्नु नपर्ला, यस्तो बेकाई मैले त स्पेसिफाई गरिदिइसकेँ नि, कति न्यारो डाउन गरिदिइसकेँ यो सिलेबसलाई। हेर त यो सिलेबस यतिलाई भए पनि आफूले आफ्नै कपीमा एउटा बनाएर टक्क लेख्नु पऱ्यो क्या, त्यसलाई न्यारो डाउन गरेर आफ्नो मटेरियल, यो ओन मटेरियल एउटा बनाउने होइन। अब यो क्वेसनहरूकै मटेरियल बनाए नि हुन्छ कि, यही क्वेसनहरूकै एन्सर आफूले लेखेर मटेरियल बनाए पनि हुन्छ। त्यो तिमीहरूले कहाँ पाउँछौ त्यो मटेरियलहरू, अब यहीँबाट पढे पनि भयो होइन, हाम्रो मास्टरकै भिडियोहरू हेरेर पढे पनि भयो, अथवा अब तिमीसँग रिफ्रेसर छ, बुक छ, केही छ, त्यसबाट भेरिफाई गर। अब यति हो अहिलेको जमानामा रिफ्रेसरमा मात्रै पनि भर्न पर्ने, मैले देखेको प्रायः सबै रिफ्रेसरहरूमा केही न केही मिस्टेक्स हुन्छ होइन। त्यसले फेरि आफ्नै इक्जामलाई ह्याम्पर गर्ने हो, पढ्यो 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 तर मिस्टेक पढिरहेको छ भने त्यसले खासै राम्रो रिजल्ट दिँदैन फेरि होइन। त्यसलाई अब त्यो त्यही भएर आफ्नो मटेरियल बनाउने कि विथ भेरिफिकेसन। अब मटेरियल तिमीले बनाइसकेपछि के हुन्छ, तिमीलाई आधा बधी कुरा त्यहीँ कण्ठ भइसक्छ। अब त्यसपछि के गर, सर जस्तै इनर्जी पढ्नु पऱ्यो भने एकचोटि इनर्जीलाई सर आफ्नै मटेरियलबाट हेर, एनर्जी अफ एन्थ अर्बिटलाई, अनि त्यसपछि आफ्नो एउटा ब्ल्याङ्क पेपर लेख्ने, सट्ट लेख्न थाल्ने। अब एउटा स्टेपमा तिमी झुक्क्यौ भने त्यो स्टेपलाई स्किप गर्दै जाने, अब आउँदै आएन भने अनि एकचोटि यो मटेरियल हेर्ने हो क्या तिमीलाई। अनि नआएको कुरालाई चाहिँ फेरि के हुन्छ त, तिमीले लेख्दै गयो, मेन कुरा इक्जामलाई प्र्याक्टिस भयो, त्यसपछि नआएको कुराहरू यो आफ्नै मटेरियलमा हेरिसकेपछि त्यो मटेरियल नै तिम्रो त्यो पेज नै कण्ठ हुन थाल्छ। अनि त्यो पेज कण्ठ भएपछि इक्जाममा ठ्याक्क इनर्जी अफ एन्थ अर्बिट आउँदाखेरि यो मटेरियलमा भएको एनर्जी अफ एन्थ अर्बिटको पेज चाहिँ याद आउँछ क्या त्यसपछि। अनि त्यसपछि ठक्क त्यो भिजुअलाइजेसन हुन्छ, so that we can write है, सबकन्सियसली बस्छ त्यो चाहिँ। अब त्यो चाहिँ धेरै के भन्छ अरे कन्सियस सबकन्सियसको कुरा चाहिँ नगरौँ भयो भने यसरी चाहिँ प्र्याक्टिस गर्दा राम्रो है। पहिला आफ्नै मटेरियल बनाउने, मटेरियलबाट आफूले लेख्ने ट्राई गर्ने, नहेरिकन लेख्न ट्राई गर्दा फर्स्ट टाइम केही पनि आउँदैन, 10% आउँछ, सेकेन्ड टाइम 20% आउँछ, थर्ड टाइम हुँदाखेरि 50, 60, 70, 100% आउला होइन। त्यसरी चाहिँ अनि 100% आइसकेपछि अब एकचोटि फेरि प्र्याक्टिस गर्यो, एटलिस्ट दुई तिनचोटि प्र्याक्टिस गर्यो भने एउटा लङ क्वेसन हामीले गर्न सकिहाल्छौँ। त्यसरी चाहिँ अब रिभिजन गर्नु पऱ्यो है। रिभिजनको एकदमै यो ट्रेन्ड छँदै छैन, त्यही भएर रिभिजनले नगरिकन गएपछि के हुन्छ, एकचोटि जस्तै इनर्जी अफ एन्थ अर्बिटको गरिदियो डेरिभेसन, यहाँ आएको जस्तो लाग्यो, एक्जाम हलमा गयो, केही पनि भिजुअलाइजेसन छैन, कहाँबाट सुरु गरेको थियो त्यो पनि बिर्स्यो, किन भन्दा रिभिजन भएन है। त्यो मेन प्रब्लम हुन्छ, हुनसक्छ। त्यही भएर पढेको कुराहरूलाई त्यसरी मास्टर गर्ने। ओके, यो त अब जेनरल कुराहरू, कन्सेप्टहरू के केहरू भए होइन। यसमा म तिमीहरूलाई के गर्छु त भन्दाखेरि एउटा यहाँ स्लाइड थपौँ है। ओके, एकैछिन होइन। सो अब तिमीहरूसँग यो छ कि छैन मलाई थाहा छैन होइन, म्याक्सिमम् स्टुडेन्टसँग यो हुनुपर्छ होला नै होइन। होइन, कसरी मिल्छ मैले एउटै स्लाइडमा अट्दैन जस्तो छ। ल, केही क्वेसन्सहरू तिमीहरूले सोध्न सक्छौ, अब चाहिँ सोध त, म यो मिलाउँदै गर्छु। अब केही डाउटहरू अझै छ भने त्यसलाई मलाई भन्ने होइन, अनि त्यसपछि कसरी पढ्छौँ यो म अलिकति तिमीहरूलाई कुरा गरिहाल्छु अहिले। ल, यो चाहिँ माथिको त लास्ट आवरको कुराहरू थियो होइन। ल ओके, यही कुराहरू हो मैले माथि जुन डिस्प्ले गरेको थिएँ त्यहाँ चाहिँ एकदमै त्यो रिफाइन्डवाला थियो होइन। यसमा चाहिँ अब यही कुराहरू मैले यहाँ राखेको छु होइन। त्यसमा चाहिँ यसमा चाहिँ के छ भने के के पढ्न पर्ने हो सबै कुराहरू, जस्तै यो लङ क्वेसनको लागि हो, अरू सबै सर्ट क्वेसनको लागि पढ्ने होइन। त्यो अघि भनेकै कुराहरू हो। यसलाई माइक्रो लेभलमा हेर्ने हो भने यति कुराहरू पढ्नुपर्छ भन्न मात्रै खोजेको। यो कुराहरूलाई आफूले एकचोटि प्रिपेयर गर्ने होइन, अनि त्यसपछि केही प्रब्लम हुन्छ भने त्यहाँ मलाई भन्ने है त। यो म तिमीहरूलाई पठाइदिन्छु पनि। म्याक्सिममसम्म यो मैले फर्स्टमा क्लासको फर्स्टमै हाम्रो पे गर्ने जसले पे गरेको थियो तिमीहरूलाई मैले फर्स्टमै पठाइदिएको थिएँ। ल अब हेरौँ, ठिक छ। अब तिमीहरूलाई कसरी पढ्दा चाहिँ इफेक्टिभ हुन्छ, के गर्दा इफेक्टिभ होला जस्तो लाग्छ, यसो मलाई तिमीहरूको पनि राय सल्लाह होला भन त। मैले अब एक्सप्लेन गर्नु जति सक्यो मेरो। अब तिमीहरूको के छ, कस्तो भइरहेछ तयारी? अब मैले चाहिँ कसरी यो रिभिजनलाई इफेक्टिभ बनाउँदा ठिक हो, कसरी चाहिँ गर्दाखेरि इफेक्टिभ हुन्छ जस्तो लागिरहेछ होइन। सो त्यो कुरा किन भन्दाखेरि 6 दिनमा हामीले केही पनि पढ्न भ्याउँदैनौँ है। 2-3 वटा लङ क्वेसन पढे मात्रै हो, अरू केही पढ्न भ्याइँदैन। सो एक वर्षको कोर्स चाहिँ 6 दिनमा भ्याइने, यो टार्गेट नै होइन महारिभिजनको। यो टार्गेट के हो भन्दाखेरि कुन चाहिँ सिलेबस कुन केमा के छ, यो चाहिँ पढ्दाखेरि चाहिँ बेटर हुन्छ। अब त्यसमा चाहिँ केही मैले फेसिलिट गर्नुपर्ने छ भने कुनै एक दुईवटा टपिकहरूलाई हामीले फेसिलिट गर्न सक्छौँ होइन। मेन कुरा चाहिँ त्यो हो। ल भन त, कसैले यसो राय सल्लाह राख ल, नत्र म भनिदिइहाल्छु नि। केही त बोल न, तिमीहरू बोल्ने। ल भन।
20 डेज बाँकी छ होइन र 6 दिन छ र?
होइन होइन, 20 डे यस्तो छ। ओके ल, यो कुरा बुझ्नु भएन तपाईँले है। हाम्रो अलरेडी यो लाइभ क्लास भइसकेको छ होइन, हाम्रो मास्टरमा लाइभ क्लास चाहिँ अलरेडी भइसकेको थियो, त्यही भएर यो रिभिजन चाहिँ 6 डेज मात्र, हाम्रो मास्टर क्लास 3 दिनको मात्रै हुन्थ्यो होइन। अनि यो रिभिजन चाहिँ 6 दिनको किन राखेको भन्दा हामीले लाइभ क्लास अलरेडी इन्ड भइसक्यो, यही सेसन यही ब्याचको लागि नै इन्ड भइसकेको थियो होइन। त्यही भएको कारणले अब त्यो लाइभ क्लास इन्ड भइसकेपछि त्यहाँबाट रेकर्डिङबाट पढिहाल्नुहुन्छ भन्ने कुरा भयो। सो that हामीले चाहिँ यो लाइभ क्लास नपढ्नु भएकाहरू अथवा लाइभ क्लास पढिसकेकोहरूलाई पनि केही रिभिजनको इस्युहरू छ भने चाहिँ त्यो 6 डेजको चाहिँ महारिभिजन भनेर राखे मात्रै हो कि। सो यो नराखे भए पनि हुन्थ्यो हुन चाहिँ, तर हाम्रो लाइभ क्लासमै केही प्रब्लमहरू इस्युहरू होला अथवा लाइभ क्लासमै नबुझेका केही क्वेसनहरू होला अथवा फर्मेटिङै केही थाहा नहोला भनेर मात्रै हामीले राखेको हो। टाइम बाँकी छ, त्यही भएर यो फर्मेटिङमा जानुभयो भने चाहिँ अझ यो 20 डेजमा चाहिँ गर्न सकिन्छ भन्ने कुरा चाहिँ हो कि। तर यो महारिभिजन चाहिँ जम्मा 6 दिन मात्रै चल्छ, बुझ्नुभयो? त्यसपछि हाम्रो अर्को सेसन स्टार्ट भइसकेको छ। सो त्यही भएर अब टाइम म्यानेजमेन्ट पनि अलिकति गर्नु पऱ्यो होइन। फर्स्ट इयरको अरू क्वेसन्सहरू भयो भने चाहिँ हामीले ग्रुपमा तपाईँहरूले क्वेरिजहरू राख्नु होला, टेलिग्राम अथवा वाट्सएपमा ग्रुपमा जोइन हुनुहुन्छ भने त्यहाँ अब जुन जो जो फ्याकल्टीको लागि ग्रुप क्वेसन सोध्नु भएको छ उहाँहरू एक्टिभ हुनुहुन्छ, त्यहाँबाट चाहिँ हाम्रो क्वेसन सल्भ भइहाल्छ तपाईँहरूको, बुझ्नुभयो? त्यही भएर 6 दिन भने चाहिँ त्यो भएर है। मैले
सर अनि नोट्समा त्यो डेरिभेसन्सहरू त छैन है?
कुन नोटमा भन्नुभयो? छ होला। के को डेरिभेसन भन्नु त?
त्यो हुन्छ नि त्यो फर इक्जाम्पल श्रोडिङ्गर वेभ इक्वेसनको भयो, अनि त्यो अर्को त्यो काइनेटिक एनर्जी अफ इलेक्ट्रोनवाला भयो, त्यो डेरिभेसन्सहरू मैले नोट्समा भेटिनँ कि।
ए ओके, त्यो मैले अपलोड त गरिदिएको थिएँ सबै होइन, कम्पाइल गरेँ, क्लास नोट पनि छ त्यहाँ, हुन पर्ने हो त नोट त। यी अर्ग्यानिकको चाहिँ मैले अलिकति त्यो गर्न म पनि उ भएको थिएँ होइन, त्यो मैले गरिदिइ नै हाल्छु एक दुई दिनमा। त्यो मैले कम्पाइल गर्नु बाँकी छ कलेक्ट गरेर। इनअर्ग्यानिक र फिजिकलको त अलमोस्ट सबै नै थियो। के भयो तपाईँले भेट्नु भएन कि? म एकचोटि त्यसलाई अझै हेरौँ है त, अहिले भर्खर हेरिहाल्छु एकैछिन है। अरूको के के छ अरूको इस्युहरू भन त। आज चाहिँ मेनली इस्युलाई नै फोकस गरौँ होइन, कसरी जाँदा ठिक होला भन्ने मैले यही सोचिरहेको छु। सो अब यहाँ मैले खासै धेरै गफ हान्नुभन्दा पनि त्यो एक्सप्लानेसन गर्नुभन्दा पनि केही यसो गर्नु पऱ्यो कि, जस्तै अब भोलि इनअर्ग्यानिकको मैले यदि के भन्छ अरे डिस्क्राइब गर्दैछु भने के गर्नु पऱ्यो भने हाम्रो त्यो इनअर्ग्यानिकमा चाहिँ के के प्रब्लम, केही प्रब्लमहरू छ भने त्यो चाहिँ लिस्ट आउट गरेर त्यो क्लासको टाइममा चाहिँ मलाई भन्नु पऱ्यो कि।
है। सो त्यसो गर्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई। सबैले अब कसलाई के के प्रब्लम भएको छ, सो एकजनालाई भएको प्रब्लमले अर्कोजनालाई सजिलो पनि हुनसक्छ होइन। ओके, तपाईँको म यहाँ हेर्दैछु है एकैछिन। फर्स्ट इयर होइन त। ओके, यो क्लास नोट भनेर तपाईँले हेर्नुभयो है, के भने डाउनलोड गरेर हेर्दैछु है त। कुन चाहिँ क्लास नोट अपलोड भएछ त? मैले पिडिएफ त त्यही नै हाले जस्तो लाग्छ। बुझ्नुभयो नि होइन? अब यो 20 दिन चाहिँ एकदमै म्याक्सिमम् गर्नु पऱ्यो है। मलाई के भन्छ ग्रुपमा मेसेज गर्नु होला। अब कहिलेकाहीँ केही प्रब्लम भयो भने पर्सनल्ली यसो टेक्स्ट गर्दा पनि हुन्छ होइन। म फ्री भयो भने तपाईँहरूलाई त्यो पनि असिस्ट गरिदिन सक्छु। प्रायः जसो पर्सनल असिस्टेन्ट चाहिँ गरिँदैन होइन अहिले चाहिँ, किन भन्दा हाम्रो ग्रुप नै छ, ग्रुपबाट नै हाम्रो चाहिँ मिलिहाल्छ। ओके, मैले हेर्दैछु यहाँनिर हाम्रो यो इलेक्ट्रोनको छ होइन, यो मैले जुन भनेको छु त्यो पनि छ, एन्थ अर्बिटको पनि सबै नै छ। तपाईँले कुन चाहिँ हेर्नुभयो त्यहाँ क्लास नोट्स भन्ने छ, एकचोटि हेर्नु त। त्यसमा चाहिँ हाम्रो सबै छ, इनअर्ग्यानिकको सबै क्लास नोट्सहरू यो ह्यान्ड रिटर्न नै छ होइन। मैले क्लासमै लेखेका नोटहरू त्यसबाटै पढ्दा हुन्छ। यहाँका टपिकहरू रिफ्रेसर पनि चाहिन्न, अब यहाँ भेरिफाई गर्नु परेन, यो मैले लेखाइदिएको भएपछि है। अनि त्यसपछि यसमा अरू के रहेछ भन्दा ओन्ली यसमा इनअर्ग्यानिक मात्रै छ जस्तो लागेको थियो मलाई, तर होइन, यसमा चाहिँ ग्राभिमेट्री भनेपछि इनअर्ग्यानिकको मात्रै चाहिँ रहेछ, फिजिकल र अर्ग्यानिकको चाहिँ रहेन रहेछ। म यो क्लास सेसनपछि नै त्यसलाई चाहिँ अपलोड गरिदिइ नै हाल्छु है। बुझ्नुभयो?
एक्सेस गर्ने हो त्यो नोट्स?
त्यो चाहिँ हाम्रो के गर्ने भन्दाखेरि हाम्रो मास्टरको वेबसाइटमा तपाईँ लगइन हुनुहुन्छ, इनरोल हुनुहुन्छ बिएससी फर्स्ट इयरको क्लासमा?
हजुर हजुर।
ओके, त्यहाँ जाने, त्यसपछि त्यसमा चाहिँ के गर्ने त भन्दाखेरि त्यहाँ क्लास नोट्स भन्ने छ, एकचोटि हेर्नु त। त्यहाँ हाम्रो लाइभ सेसनकै कहाँ छ भने लाइभ सेसनको थर्डमा छ है। अहिले डे वान भइरहेछ, लाइभ क्लासेसकै थर्डमा क्लास नोट्स भन्ने एउटा पिडिएफ छ, देख्नुभयो?
त्यो स्टार्ट लर्निङमा जाने अनि
यस, स्टार्ट लर्निङ, बिएससी फर्स्ट इयरको स्टार्ट लर्निङमा जानुभयो।
कता पो भयो, एकछिन है म हेर्दैछु।
ओके, अनि दृष्टिले ह्यान्ड रेज गराइरहेको छु, एकचोटि केही छ क्वेसन?
सर मलाई त्यो फिजिकल केमिस्ट्रीको चाहिँ त्यो रिफाइन्डवाला एकचोटि देखाइदिनु न, म स्क्रिनसट लिन्छु भनेको थिएँ कि।
ए ओके, प्राप्तिले भेट्यो। ल भेट्यो, त्यहाँ एकचोटि हेर न है त। म क्लास नोट
स्टार्ट लर्निङमा जाने अनि त्यसपछि त्यहाँ सबै कोर्सेसहरूको लिस्ट आउँछ।
फर्स्ट इयरमा क्लिक गर्ने, फर्स्ट इयर केमिस्ट्रीमा त्यो केमा इनरोल छौ तिमी, त्यसमा क्लिक गरेपछि त्यसमा पनि स्टार्ट लर्निङ कि के आयो होला नि। अब त्यसमा गरिसकेपछि त्यहाँ के आयो अरू? लाइभ क्लासेस भनेर आयो।
लाइभ क्लासेस छ अनि अल लाइभ सेसन्स 14 भनेर छ।
ओके, लाइभ क्लासेसको तल के आयो? महारिभिजन भन्ने एउटा आयो होला, त्योभन्दा तल स्क्रोल गर्दै जाऊ त त्यहाँ क्लास नोट्स भन्ने छ।
खोइ कहाँ रहेछ, मैले त लाइभ भिडियोजहरू छ तर नोट्स चाहिँ छैन।
पिडिएफ पनि छ छन चाहिँ। एकचोटि मलाई अहिले टेक्स्ट गरिराख न त, एकछिन म बुझाइदिउँला।
ओके।
है, त्यो नोट्स त्यहीँ नै छ, त्यो एकै ठाउँमा मैले अपलोड गरिदिन्छु तिमीले, यदि केही भयो भने असिस्ट गरिदिउँला ल अहिले। ओके, दृष्टि तिमीले लियो स्क्रिनसट होइन?
हजुर सर, thank you.
ल welcome. Okay, so ल अब यसो गर्नु पर्यो, मैले चाहिँ के सोचिरहेको छु भन्दाखेरि होइन, सो आजको सेसनलाई हामीले अब यहीँ नै इन्ड गर्छौँ।
अब भोलि चाहिँ हामीले के गर्छौँ यही टाइममा भन्दाखेरि केही क्वेसन्सहरू भयो भने तिमीहरूको यो जुन इनअर्ग्यानिकमा, इनअर्ग्यानिक सेसनमा भोलि मेनली इनअर्ग्यानिक हेरिन्छ होइन। अब एक एक दिन हेऱ्यो भने यो सबै भ्याइन्छ पनि। अब यसलाई हामीले त्यति धेरै डेप्थमा जाँदैनौँ, के के पढ्नु पर्ने हो, कहाँ कन्टेन्ट छ, कहाँ के गर्ने भनेर मैले भनिदिन्छु। टाइम छ, त्यो एउटा प्रोपर गाइडेन्स भएपछि तिमीहरू यतिको मान्छेले पढिहाल्छौ होइन। किनभने अब क्लासेस अलरेडी मटेरियल छ नि त, मटेरियलै नभए त मैले प्रोभाइड गर्नुपर्छ, त्यो चाहिँ भयो। तर मटेरियल अलरेडी हामीसँग छ।
Hello sir.
हजुर,
यो फर्स्ट इयरको एक्जाम आइसकेको र यो जुन हामी त पार्सियल हो।
पार्सियल कुन ब्याचको हो पार्सियल चाहिँ?
म त 2082को।
82को पार्सियलले दिने होइन अहिले।
हजुर, अब हामी अब अहिले म इनरोल भएँ, अब पछि पढ्न पाउँछु कि पाउँदिनँ मैले?
यस्तो हाम्रो यो कोर्स चाहिँ तपाईँ अहिले इनरोल हुनुभयो भने एक वर्षको भ्यालिडिटी हुन्छ होइन। एक वर्षमा किन भन्दा हाम्रो इक्जाम त एक वर्षमा सकिसक्छ नि त, अहिले इनरोल भएपछि चाँडैमा।
हजुर। मैले अहिले फर्स्ट अहिले धेरै भएको छैन, एक महिना भयो इनरोल भएको। अब हाम्रो सेकेन्ड इयरको एक्जाम पछि अनि पार्सियल एक्जाम हुन्छ होला होइन र?
ओके, यस्तो हुन्छ। अब त्यो जुन अहिले तपाईँ जोइन हुनुभयो त्यसको एक वर्ष नगर्दासम्म चाहिँ हाम्रो अर्को सेसन, अर्को लाइभ सेसन भयो भने त्यसमा पनि जोइन हुनु पाउनुभयो यसैले होइन।
हजुर।
अब एक वर्ष कटेपछि मात्रै इक्जाम भयो भनेर अर्को लाइभ सेसन पनि एक वर्षपछि नै भयो भनेदेखि चाहिँ अनि त्यसपछि चाहिँ अर्को पे गरेर फेरि इनरोल हुनुपर्छ, नत्र एक्सपायर अटोमेटिकली एक्सपायर हुन्छ क्या, हामीले एक्सपायर गरिदिनु पर्दैन होइन।
हजुर। हजुर।
अनि नत्र भए चाहिँ तपाईँले जोइन हुन पाउनुभयो। ठिक छ।
तर अनि यो केमिस्ट्रीको मात्रै क्लासहरू लाइभ क्लासहरू भइरहेको हो र?
लाइभ क्लास त सबैको सकिसक्यो फर्स्ट इयरको प्राय होइन।
हजुर।
यो एक चरणको लाइभ क्लास।
मात्रै हजुरको मात्रै थियो नि अर्ग्यानिकमा, एकचोटि अर्ग्यानिकमा 2-3 हप्ता जति पढेँ लाइभ क्लास। अरू सब्जेक्टको चाहिँ कुनै कुनै पढेन क्या, त्यही भिडियो हेर्दै पढिरहेको छु।
ए ओके, अरूको पनि भएकै थियो त्यही बेलामा लाइभ क्लास होइन, यदि त्यो अलिकति थाहा भएन होला सायद, त्यही बेलामा नै भएको थियो।
सरलाई हुन्छ फर्स्ट इयरको नि हुन्छ भन्दै हुनुहुन्थ्यो, अब खै भएन।
केमिस्ट्रीको चाहिँ कि अरूको पनि?
अरूको पनि हुन्छ भन्नुभएको थियो।
ओके, अरूको नि भएको थियो जस्तो लाग्थ्यो मलाई है। अब म अनस्योर हुन पनि सक्छु। सो त्यो अब टेक्निकल कुराहरू हाम्रो दिपेन्द्र सरले हेर्नुहुन्छ सबै होइन।
हजुर, अब यो सेकेन्ड इयरको चाहिँ कहिलेबाट स्टार्ट छ नि सर?
ओके, ल अब सेकेन्ड इयरको चाहिँ यहाँ तिमीहरू छौ भने के हुन्छ भन्दाखेरि अब प्रोभाब्ली 1 विक यो हाम्रो महारिभिजन सकिसकेपछि सेकेन्ड इयरको क्लास स्टार्ट हुन्छ होला मेरो विचारमा, तर अलिकति पछाडि जान सक्छ because second इयरको फर्म त भरिसक्यो जस्तो लाग्छ मलाई कि के हो होइन। अनि
सेकेन्ड इयरको फर्म खुलेको छैन सर, अब खुल्छ होला।
ए फर्म फुलै छैन भने चाहिँ त्यसको अलिकति डिले हुन्छ त्यसो भए। तर अब हुन चाहिँ यसपछि अब हुने चाहिँ सेकेन्ड र फोर्थको क्लास हो होइन, सेकेन्ड इयरको हुन्छ सायद।
हजुर।
सर एउटा क्वेसन है, यो के अरे हाम्रो सिलेबस के, यो त नयाँ सिलेबस हो नि त।
हजुर।
अनि इक्जाम जस्तै मैले त ओल्ड सिलेबस पढाए हो होइन, सो त्यसको इक्जाम दिँदा चाहिँ अब यो न्यू सिलेबस नै पढेर गर्ने कि ओल्ड सिलेबस फोकस गर्ने, अलिक कन्फ्युज भयो कि म।
ए ओके, हजुरको कुन ब्याच होला, कुन इयरको ब्याच होला? ओल्ड भनेको अलिक पुरानो?
77।
ओके, यो फर्स्ट इयरको अब ओल्ड ब्याच ओल्ड सिलेबस खासै त्यति आइडिया छैन मलाई पनि होइन। अनि यदि तपाईँले त्यो पठाउनु भयो भने चाहिँ म त्यहाँबाट अलिकति हेरिदिन सक्छु।
हजुर
त्यो कोही केही क्वेसन ब्याङ्क्सहरू केही छ?
छ।
त्यसमालाई एकचोटि मलाई सेन्ड गर्नुभयो भने चाहिँ त्यहाँबाट अलिकति केही रिफाइन गरेर भनिदिनु सकिएला होइन। नत्र भए चाहिँ अब कुन कुन च्याप्टरहरू छ भनेर त्यो थाहा पाउनु पऱ्यो पहिला सुरुमा। यहाँभन्दा के
हजुर, च्याप्टरहरू चाहिँ अलमोस्ट सिमिलर नै छ, तर अलि नयाँ कुराहरू चाहिँ एड भएको रहेछ।
ओके सिमिलर नै छ भने चाहिँ क्वेसन प्याटर्न हेर्ने त्यसो भए त। क्वेसन प्याटर्न चाहिँ यही मैले भनेकै कुराहरू दोहोरिराखेको छ कि अब अर्को आइराखेको छ भन्ने कुरा हेर्नु।
आउन चाहिँ ओल्ड कोर्स र न्यू कोर्स दुइटै आउँछ, सेलेक्ट गरेर एउटा लिनु।
दुइटै आउँछ यस, अब इक्जाममा दिँदाखेरि चाहिँ दुइटै आउँछ होइन।
हजुर।
साँच्ची तिमीहरूको अहिले पार्सियल मात्रै भइरहेको कि अब रेगुलर त होइन नि, यो पार्सियलको मात्रै इक्जाम होइन अहिले पनि?
हो हो।
भनेपछि यसमा ओल्ड न्यू दुइटै आउँछ आउन त।
हजुर, सो दुइटामा जुन गरे पनि फरक पर्दैन कि के हो?
यसमा
ओल्डै ओल्डै गर्नुपर्छ कि के हुन्छ सर?
त्यस्तो फरक पर्दैन, फरक पर्दैन, तर मिक्स चाहिँ गर्नु भएन है।
सो न्यू पनि गर्न पायो कम्प्लिटली?
पाइयो तर न्यू कम्प्रिहेन्सिभ चाहिँ न्यू गर्ने होइन, अनि अर्को चाहिँ ओल्ड गर्ने, त्यो चाहिँ पाइएन,
हजुर, एउटै गर्नु पर्यो।
एउटै गर्नु पऱ्यो यस।
हजुरलाई केमा कन्ट्याक्ट गर्न सक्छु होला मैले इफ?
ए अँ ओके, त्यो कन्ट्याक्ट चाहिँ म ग्रुपमा पनि, ग्रुपमै सोद्धा पनि हुन्थ्यो हुन चाहिँ होइन, खासै पर्सनल्ली चाहिँ।
सेन्ड
ग्रुप त छैन के, टेलिग्राम ग्रुप नै छैन। अब वाट्सएप ग्रुपहरू भए पो सजिलो हुन्थ्यो भनेको मैले। अब टेलिग्राम।
टेलिग्राममा ग्रुप त छ न त त्यहाँ। अब ल मलाई यसो कन्ट्याक्ट गर्छु भने चाहिँ यसमा कन्ट्याक्ट गर होइन, सरी यस यो होइन, चाहिँ तेरिका यसमा कन्ट्याक्ट गर, म फ्री भएको बेलामा ल यसमा वाट्सएप गर्दै गर होइन, म फ्री भएको बेलामा तिमीलाई यसो।
यो टेलिग्राम त हाम्रो जोइन नै भयो।
टेलिग्राममा त्यो पेको अप्सन अलिकति इस्यु भइरहेको रहेछ, पे गर्नुपर्ने भन्ने। त्यो एकचोटि फेरि अनइन्स्टल गरेर फेरि इन्स्टल गर्यो भने त्यसलाई त्यो चाहिँ रिजल्भ हुन्थ्यो हुन चाहिँ होइन, त्यो ठिकै छ। यो अर्को सेसनबाट अलिकति हाम्रो रेगुलर टेलिग्राममा होला, अहिले नयाँ सिफ्ट भयो हामी पनि, अनि त्यसपछि अलिकति त्यसको नलेज भएन, स्टुडेन्टलाई अलिकति फ्लो गर्न अलिक गाह्रो भयो कि त्यतिखेर। ल ठिकै छ, अहिले उसबाटै चलिरहेछ होइन। ओके, सो मलाई म्यासेज चाहिँ यही वाट्सएपमा गर है, अर्को चाहिँ मैले खासै चलाउँदिनँ, अर्को जुन पहिला अब कसैलाई यति थाहा थियो भने चाहिँ, अनि त्यही भएर चाहिँ यसमा तिमीले टेक्स्ट गर्यो भने चाहिँ रेस्पोन्ड आउँछ। अनि अब त्यही हो, तिमीले पर्सनल्ली मसँग त्यति धेरै गाइडेन्स त मैले गर्न नपाउनु नसकौँला होइन, सबैलाई अब धेरै म्यासेज आयो भने त मैले नि अब वर्कलोड त लिन सक्दिनँ त्यति धेरै। तिमीहरूले ग्रुपमा गऱ्यो भने चाहिँ ग्रुपमा चाहिँ म म्याक्सिमम् एक्टिभ भइरहेको हुन्छु होइन, जताको ग्रुपमा भए पनि मलाई त्यहाँ मेन्सन गऱ्यो भने म त्यहाँ आइहाल्छु होइन। अनि सो अब भोलिबाट चाहिँ हामीले त्यसै गरी पढ्छौँ है त। इनअर्ग्यानिकमा यो यो पढ्न पर्ने मैले भन्ने त्यही हो कि यो पढ्नु पर्ने छ, यसलाई इम्पोर्टेन्स दिएर पढ, यो यहाँ छ भनेर मैले नोट्सहरू त्यही अनुसार अपलोड गरिदिउँला होइन, भोलि बेलुकासम्म, भोलि क्लास हुने बेलासम्म। अनि इनअर्ग्यानिकको नोट त्यहीँ छ, त्यसलाई हेर्दै पढ्दै गर्ने। अब रिफ्रेसरहरू बुकहरू केही चाहिन्न, सोलो त्यो नोट हेर्ने, मजाले नोट हेरेर पढाउने, मैले यहाँ बुकबाटै लेखाइदिएको नोट हो त्यो होइन। अनि त्यसपछि त्यसबाट हेरेर अलिकति स्टुडेन्ट फ्रेन्डली नोट पनि छ, कुनै केही बुझेन भने त्यो सोद्धा हुन्छ। नोट्समा पनि अब ह्यान्डराइटिङहरू केही यसो इस्यु हुनसक्छ होइन, त्यसो भयो भने अब त्यो एकदमै इजी वेमा पढ्ने, अब पास हुनलाई त्यस्तो केही पनि महाभारत गाह्रो केही पनि छैन है, यी फ्रेङ्कली भने मैले बुझेँ नि। ल अब अरू केही छ भने हामी अर्को क्लासमा डिस्कस गर्ने नै छौँ। सो आज मैले यति नै इन्ड गरेँ है त, हुन्छ?
सर, 2077 भन्दा माथिको चाहिँ न्यू कोर्स हो?
है, 2069 भन्दा माथिको चाहिँ 69मा चेन्ज भयो खासमा, 70 भन्दा माथिको हुनुपर्ने मेरो विचारमा। ब्याचलरको चाहिँ 69मै जस्तो लाग्छ चेन्ज भएको।
ए हस्।
है त, ल हुन्छ हुन्छ।